नमस्कार। आर्थिक गतिविधि समेटिएको कार्यक्रम आर्थिक अभियानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति यो कार्यक्रम हरेक शनिबार यसै समयमा प्रसारण हुने गर्छ। कार्यक्रममा हामी समग्र आर्थिक गतिविधि, प्रदेश तथा स्थानीय सरकार साथै निजी क्षेत्रले पनि आर्थिक क्षेत्रको विकासमा गरेका कामहरू र नागरिकको अपेक्षा लगायतका विषयवस्तु प्रस्तुत गर्नेछौँ। कार्यक्रमको आजको श्रृङ्खलामा हामी कोशी प्रदेश सरकारले कार्यान्वयनमा ल्याएको कृषि कर्जामा ब्याज अनुदान कार्यक्रम र संघीय सरकारले निर्माण गर्ने आगामी आर्थिक वर्षको आर्थिक ऐन तर्जुमाका लागि पूर्वका उद्योगीहरूले दिएको सुझाव लगायतका विषयमा तयार पारिएको सामग्री प्रस्तुत गर्नेछौँ। प्रदेश सरकारको स्थापनादेखि नै कोशी प्रदेश सरकारले कृषि क्षेत्रको प्रवर्धनका लागि विभिन्न अनुदानमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। तर अनुदानमा अनियमितता भएको गुनासो पनि उत्तिकै सुनिन्छ। कृषि अनुदानलाई थप बृहत र यसमा हुन सक्ने अनियमितता रोक्न प्रदेश सरकारले कृषि कर्जामा ब्याज अनुदान कार्यविधि निर्माण गरेर कार्यान्वयनमा ल्याएको छ। कार्यक्रमको सुरुवातमा कार्यविधिको विशेषता र कार्यान्वयनको अवस्थाका सन्दर्भमा तयार पारिएको यो सामग्री हेरौँ।
कृषि र पशुपालनमा अनुदानको दुरुपयोग बढेको गुनासो बढेपछि कोशी प्रदेश सरकारले ब्याजमा अनुदान दिने कार्यविधि कार्यान्वयनमा ल्याएको छ। कार्यविधिमा उल्लेख भए अनुसारको मापदण्ड पूरा गरेका 8वटा वाणिज्य बैंक, 2वटा विकास बैंक र 10वटा सहकारी तथा साना किसान लघुवित्त संस्थाहरू छनौट भएका छन्। चालु आर्थिक वर्षदेखि मन्त्रालयले व्यवसाय प्रवर्धनको लागि सोझै दिने अनुदानको कार्यक्रम परिमार्जन गरी ब्याज अनुदान उपलब्ध गराउने कार्यविधिमा उल्लेख छ। कृषि उत्पादन, बजारीकरण, प्रशोधनको लागि विभिन्न बैंक, वित्तीय संस्थाबाट ऋण लिने र निश्चित प्रतिशत ब्याज अनुदान उपलब्ध गराउने कार्यविधि स्वीकृत गरेर अगाडि बढाएको कोशी प्रदेशका उद्योग, कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता वरिष्ठ कृषि विकास अधिकृत पशुपति पोखरेलले जानकारी दिनुभयो।
हामीले चाहिँ यो पहिला जुन हिसाबले अनुदानको कार्यक्रमहरू सञ्चालन गर्थ्यौँ व्यवसाय प्रवर्धनको लागि, यसको चाहिँ अलिकति केही स्वरूप परिवर्तन गरेर उद्यमीहरूलाई ब्याज अनुदान चाहिँ उपलब्ध गराउने, उहाँहरूले कृषि सम्बद्ध विभिन्न उद्यमहरू उत्पादनदेखि लिएर प्रशोधन, बजारीकरणको कुराहरू, कृषि र पशुपन्छी सम्बद्ध व्यवसायमा उहाँहरूले विभिन्न ब्याङ्क, वित्तीय संस्था र सहकारी संस्थाहरूबाट ऋण लिने र त्यो ऋणमा चाहिँ हामीले निश्चित प्रतिशत ब्याज अनुदान उपलब्ध गराउने भनेर प्रदेश सरकारले यो कृषि कर्जामा ब्याज अनुदान भन्ने कार्यविधि स्वीकृत गरेर अगाडि बढाएको छ। यो हामीले पुस महिनामा कार्यविधि स्वीकृत गरेको हो। पुस मलाई लाग्छ 18 गते स्वीकृत भएको।
कृषि कर्जा प्रवाहका लागि मन्त्रालयले 8वटा वाणिज्य बैंक, 2वटा विकास बैंक, राष्ट्रिय सहकारी बैंक र साना किसान लघुवित्त संस्थाहरू छनौट गरेको छ, जसमा Nepal investment bank, Mega bank, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास bank, Laxmi sunrise bank, global IME bank, Nepal bank limited, Siddhartha bank, SBI bank रहेका छन्। त्यस्तै Excel development bank, Muktinath Vikas bank, राष्ट्रिय सहकारी बैंक, साना किसान विकास लघुवित्त वित्तीय संस्था पनि कृषि कर्जाको लागि छनौट भएका छन्। यस्तै विभिन्न जिल्लाका बहुउद्देश्यीय तथा कृषि सहकारीहरू पनि कृषि कर्जाको लागि छनौट भएका छन्।
यसमा सहभागी हुनको लागि ब्याङ्क, वित्तीय संस्था र सहकारी संस्थालाई विधिवत रूपमा चाहिँ कार्यविधिमा भएको व्यवस्था अनुसार सूचना आह्वान गरेको थियौँ र त्यस अन्तर्गत गत महिना हामीले चाहिँ 8वटा वाणिज्य ब्याङ्कहरू, त्यस्तै गरेर 2वटा विकास ब्याङ्क अनि राष्ट्रिय सहकारी ब्याङ्क र साना किसान लघुवित्त संस्था, यी अब पहिलो वाणिज्य ब्याङ्कहरू क वर्गकोमा पर्यो र बाँकी वित्तीय संस्थाहरू परे। यिनीहरू मार्फत चाहिँ कृषि कर्जा परिचालन हुन्छ। उहाँहरूको चाहिँ यो प्रदेशमा भएका विभिन्न शाखाहरू छन्, त्यो शाखामा कुन कुन पालिकामा रहेको किसानहरूलाई चाहिँ कुन कुन जिल्लामा कर्जा प्रवाह हुन सक्छ कृषि कर्जा भन्ने हामीले वेबसाइटमा त्यसको डिटेल राखेको छौँ र यसको जानकारी चाहिँ हाम्रो प्रदेश सरकारको जिल्ला स्थित कृषि ज्ञान केन्द्र र पशु सेवा तथा पशु सेवा विज्ञ केन्द्रबाट पनि लिन सकिन्छ र यी ब्याङ्कहरूको कुनै पनि कार्यालयबाट पनि त्यो जानकारी हुन सक्छ। अनि केही सहकारी संस्थाहरू मार्फत पनि हामीले चाहिँ काम गर्न खोजेको छौँ र 10वटा सहकारी संस्थाहरू चाहिँ हुनुहुन्छ। अब सहकारी संस्थामा चाहिँ अब सहकारी संस्थाको सदस्य नै हुनुपर्छ, वित्तीय संस्थामा नि वित्तीय संस्थाको सदस्य हुनुपर्छ, तर अन्य ब्याङ्कको चाहिँ अब सदस्य भन्ने हुँदैन।
कृषि कर्जामा ब्याज अनुदान कार्यक्रम सञ्चालनका लागि इच्छुक बैंक तथा वित्तीय संस्थालाई माघ 4 गते र 21 गते प्रस्ताव आह्वान गरिएको थियो। सो प्रस्तावलाई फागुन 6 गते बसेको प्रदेश स्तर अनुदान ग्राही छनौट समितिको बैठकले बैंक, वित्तीय संस्था, सहकारी संस्था छनौट गरेको हो। कर्जा स्वीकृतिको लागि तोकिएका पशु सेवा कार्यालय वा कृषि ज्ञान केन्द्रबाट सिफारिस गरिएको हुनुपर्ने कार्यविधिमा व्यवस्था छ। कृषक, कृषिसँग सम्बन्धित व्यवसायी र उद्यमीहरूले छनौट भएका बैंक तथा वित्तीय संस्थासँग सम्झौता गरेर ऋण लिन पाउने कार्यविधिमा उल्लेख छ। व्यवसायको सम्भावना र चुनौती हेरेर प्रदेश सरकार कृषि मन्त्रालय मातहतको कृषि ज्ञान केन्द्र तथा विज्ञ केन्द्रले गरेको सिफारिसको आधारमा बैंकले कर्जा लगानी गर्नेछ र प्रत्येक 3 महिनामा प्रदेश सरकारले तोकिएको ब्याज अनुदान सोझै बैंकलाई उपलब्ध गराइनेछ।
अब कर्जा लिएर ब्याज अनुदान प्राप्त गर्ने भन्दै गर्दा यो कर्जा स्वीकृतिको क्रममा चाहिँ हाम्रो जिल्ला स्थित पशु सम्बन्धी छ भने पशु सेवा विज्ञ केन्द्र अर्थात् भेटनरी हस्पिटलबाट र कृषि सम्बन्धी व्यवसाय छ भने कृषि ज्ञान केन्द्रबाट चाहिँ यसको सिफारिस लिएको हुनुपर्छ। हाम्रो प्रदेश सरकार अन्तर्गतको कृषि र पशुपन्छीको कार्यालयको सिफारिस बेगर चाहिँ गरिएको लोन स्वीकृतिमा चाहिँ कर्जाको अर्थात् चाहिँ कर्जामा चाहिँ ब्याज अनुदान प्राप्त गर्न सकिँदैन। हाम्रो कार्यालयको सिफारिसमा स्वीकृत भएको कर्जामा मात्रै ब्याज अनुदान प्राप्त गर्न सकिन्छ र यी सबै ब्याङ्क वित्तीय संस्थाको शाखाहरूलाई पनि हामीले चाहिँ सबैलाई अभिमुखीकरण गराइसकेको छौँ, जिल्ला स्थित कार्यालय सबैलाई अभिमुखीकरण गराइसकेको छौँ र यहाँहरूले आफ्नो अब यो कर्जा स्वीकृति चाहिँ ब्याङ्क वित्तीय संस्थाको आफ्नो प्रोसेसबाट हुन्छ, उहाँहरूको आफ्नो नियम कानुन अनुसार हुन्छ। अब हामीले चाहिँ हाम्रो जिल्ला स्थित कार्यालयले व्यावसायिक उपयुक्तताको प्राविधिक उपयुक्तताको सिफारिस गरिदिन्छौँ, त्यसअनुसार चाहिँ उहाँहरूले स्वीकृत गर्नुहुन्छ र हामीले यो चाहिँ प्राविधिक रूपले उपयुक्त छ भन्दा भन्दै पनि ब्याङ्कहरूले चाहिँ स्वीकृत गर्न नसक्ने अवस्था पनि हुन्छ, किनभने उहाँहरूको चाहिँ अब त्यसको पे भोलि गएर चाहिँ कर्जा असुली हुन्छ कि हुँदैन, अर्थात् चाहिँ कर्जा स्वीकृति गर्दै गर्दा ब्याङ्क वित्तीय संस्थाका विभिन्न आधारहरू हुन्छन् र नेपाल राष्ट्र ब्याङ्कले तोकिएका अर्थात् चाहिँ परिपत्र गरेका विद्यमान कानुनमा भएका व्यवस्थाहरूलाई मध्यनजर गरेर ब्याङ्क वित्तीय संस्थाले कर्जा स्वीकृति गर्न सक्छ।
कृषि क्षेत्रमा व्यावसायिक रूपमा उत्पादन, प्रशोधन, भण्डारण, बजारीकरण तथा कृषि उपजको मूल्य अभिवृद्धिका लागि बैंक, वित्तीय संस्था र सहकारी संस्था मार्फत कृषि कर्जा परिचालन गरी प्रदेश सरकारले कृषि कर्जामा ब्याज अनुदान उपलब्ध गराई कृषि व्यवसाय प्रवर्धन गर्न भन्दै यो कार्यविधि ल्याइएको हो।
हामीसँग उपलब्ध भएको बजेट चाहिँ अब अनुदानमा जाँदा चाहिँ मानिलिनुहोस् 100 जनामा पुग्थ्यो भने ब्याज अनुदानले चाहिँ त्यही पैसाले चाहिँ 500 जनामा अर्थात् चाहिँ 700 जनामा पुग्ने हुन्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा अब यहाँ हामीले तीन किसिमको ब्याङ्क, वित्तीय संस्था र सहकारी संस्था पनि, सहकारी संस्थाहरूमा पुँजी छ, उहाँहरूको चाहिँ त्यो पुँजी परिचालन गर्न अहिलेको अवस्थामा गाउँ स्तरमा एउटा त्यो पनि भयो र यसमा अब तीन किसिमको प्रोडक्टहरू जस्तो थोरै चाहनेलाई चाहिँ अब ब्याङ्कहरूले चाहिँ उपलब्ध गराउँदैन जेनरली, उनीहरूको चाहिँ अब सर्भिस चार्जहरूको कुरा आउँछ। त्यो भएर वित्तीय संस्था र सहकारी संस्थाहरूबाट पनि हामीले चाहिँ यो अलिकति विविध प्रकारको विविध उहाँहरूको व्यवसायको स्तर र भौगोलिक अवस्था, अब त्यहाँ गाउँठाउँमा उपलब्ध भएका ब्याङ्क वित्तीय संस्था मा को पहुँचको आधारमा अब सबै किसिमलाई चाहिँ समेट्ने गरेर अलिकति चाहिँ बृहत यसको चाहिँ बृहत किसिमको चाहिँ कृषि उद्यमीहरूलाई समावेश गर्न सकिन्छ र अलिकति यो चाहिँ मूल्य अभिवृद्धि गर्ने प्रोसेसिङ सेक्टरमा त्यो गर्ने भएकोले गर्दाखेरि यसको अरू पनि अर्थतन्त्रमा यसको वृद्धिको काम गर्छ।
चालु आर्थिक वर्षको बजेटमा प्रदेश सरकारले 40 करोड रुपैयाँ कृषि कर्जाको ब्याज अनुदानको लागि छुट्याएको छ। यद्यपि उक्त रकम चालु आर्थिक वर्षमा खर्च हुने सम्भावना नरहेको मन्त्रालयले जनाएको छ। कार्यविधिमा कृषि उद्यमीले मन्त्रालय मातहतको निकायमा निवेदन पेश गरेपछि जाँचबुझ गरी 10 दिनभित्र प्राविधिक उपयुक्तताको सिफारिस बैंकलाई दिनुपर्ने र बैंकले सम्बन्धित कार्यालयको प्राविधिक उपयुक्तताको सिफारिस प्राप्त भए पश्चात बढीमा एक महिनाभित्र कृषि कर्जा स्वीकृत गर्नुपर्ने कार्यविधिमा व्यवस्था छ। बैंक मार्फत लगानी हुने कर्जामा उद्यमीलाई न्यूनतम 10 लाख रुपैयाँदेखि अधिकतम 30 करोड रुपैयाँसम्मको मात्रै मन्त्रालयले ब्याज अनुदान दिनेछ। बैंक मार्फत लगानी हुने कृषि कर्जामा मन्त्रालयले 6% ब्याज अनुदान उपलब्ध गराउने, तर कुनै बैंकको कृषि कर्जामा लाग्ने ब्याजदर 6% भन्दा कम भएमा कायम ब्याजदर अनुसार नै ब्याज अनुदान उपलब्ध गराउनेछ। छनौट भएका वित्तीय संस्थाले कर्जा उपलब्ध गराउँदा परियोजना अनुसार जारी गरिने कर्जालाई अवधि कर्जा, चालु कर्जा वा दुवै उपलब्ध गराउन सक्ने कार्यविधिमा उल्लेख छ। वित्तीय संस्थाले कृषिमा आधारित उद्यमी वा अन्य सदस्यता नभएका वा सहकारीका सदस्यले सञ्चालन गरेका कृषिमा आधारित उद्यमीलाई 7 लाख रुपैयाँसम्म र सहकारी संस्थाले आफै सञ्चालन गर्ने उद्यममा 3 करोड रुपैयाँसम्म कृषि कर्जा उपलब्ध गराउन सकिने कार्यविधिले स्पष्ट पारेको छ।
अब किसान उद्यमीहरू जो चाहिँ एउटा प्रचलित कानुन अनुसार चाहिँ दर्ता हुनुपर्छ, अर्थात् चाहिँ यो हाम्रो घरेलु कार्यालयमा दर्ता भएको उद्यमीहरू हुनुपर्नेछ र उहाँहरूले चाहिँ अब यसमा अब विभिन्न किसिमको छ। ब्याङ्कबाट चाहिँ उत्पादन सम्बन्धी ऋण लिँदा 50 लाखसम्मको ऋणमा हामीले चाहिँ 6% ब्याज अनुदान उपलब्ध गराउँछौँ। त्यसै गरेर मूल्य अभिवृद्धि सम्बन्धी जस्तो कृषि वस्तु, तोकिएका कृषि वस्तुहरूको मूल्य अभिवृद्धि जस्तो चिया होला, अदुवा होला, त्यो कार्यविधिमा सबै वस्तुहरू उल्लेख गरिएको छ। तिनीहरूको चाहिँ मूल्य अभिवृद्धि गर्ने उद्यम सञ्चालन गर्ने अर्थात् प्रोसेसिङ सम्बन्धी, प्याकिङ, ब्रान्डिङ त्यो सम्बद्ध छ भने चाहिँ त्यसमा चाहिँ 3 करोडसम्म चाहिँ को कर्जामा ब्याज अनुदान उपलब्ध गराउन सकिन्छ। अब यो वित्तीय संस्थाबाट चाहिँ एकजनाले अधिकतम 7 लाखसम्मको मात्रै ऋण पाउने हुन्छ। सहकारी संस्थाबाट अधिकतम 10 लाखसम्मको मात्रै चाहिँ ऋण पाउन सक्ने हुन्छ। र उहाँहरूले चाहिँ अब यो ब्याङ्क मार्फत प्रवाह भएको कर्जामा 6% हामीले चाहिँ ब्याज अनुदान उपलब्ध गराउँछौँ। त्यसको चाहिँ अब 3 देखि 5 वर्षसम्म हुनसक्छ। व्यवसायको प्रकृति अनुसार अब त्यो चाहिँ ब्याङ्कले जेनरली साधारणतया निर्धारण गर्छ। अब वित्तीय संस्थाबाट मैले अघि नै निवेदन गरेँ 7 लाखसम्मको चाहिँ पाउन सक्नुहुन्छ र सहकारी संस्थाबाट अधिकतम 10 लाखसम्मको कर्जा प्राप्त गर्न सक्नुहुन्छ।
वित्तीय संस्था मार्फत लगानी हुने कृषि कर्जामा लाग्ने ब्याज दरमा 7% ब्याज अनुदान दिने र सहकारी मार्फत लगानी हुने कर्जामा मन्त्रालयले 8% ब्याज अनुदान उपलब्ध गराउनेछ। कार्यविधिले ब्याज अनुदानको अनुगमनको समन्वय तथा अनुगमन समिति समेत गठन गरिसकेको छ। मन्त्रालयले ब्याज अनुदान कार्यक्रमको तथ्याङ्क व्यवस्थापन गर्न व्यवस्थित सफ्टवेयर प्रणाली बनाई लागू गर्ने, मन्त्रालय र मातहत कार्यालयमा कृषि कर्जा सहजीकरणका लागि सहजीकरण डेस्कको व्यवस्था गर्ने पनि कार्यविधिमा उल्लेख छ।
पूर्वका उद्योगी व्यवसायीहरूले उद्योग मैत्री कर नीति बनाउन सरकारसँग माग गरेका छन्। यसै विषयमा तयार पारिएको सामग्री अबको पालोमा।
पूर्वका उद्योगी व्यवसायीहरूले उद्योग मैत्री कर नीति बनाउन सरकारसँग माग गरेका छन्।
भन्सार महसुल, मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क कर, गैर कर एवं राजस्व चुहावट र राजस्व प्रशासनमा व्यावहारिक र दीर्घकालीन सुधार गर्न उनीहरूले सरकारसँग माग गरेका हुन्। नेपाल सरकार अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 को आर्थिक ऐन तर्जुमाका लागि विराटनगरमा आयोजना गरेको सुझाव सङ्कलन क्रममा मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीले औद्योगिक कच्चा पदार्थमा कायम रहेको कर नीति परिमार्जन गर्न माग गर्नुभयो।
दाल चावल, चिनी, गहुँ, मकै र सुतीका कपडाहरू अति आवश्यक वस्तुहरूमा पर्छ, जसले गर्दा नेपाली उपभोक्ताहरू खास गरेर यही सामानको लागि पारी गइरहेको हुन्छ। यसमा अहिले भएको दर रेट हामीले आफ्नो प्रेजेन्टेसनमा पनि राखेको छौँ र केही दर रेटहरू फरक गर्नुपर्छ। जस्तै चिनीमा आजको दिन पनि 30% कस्टम ड्युटी छ र 13% भन्सार दर छ। नेपालमा अहिले पनि मागको हिसाबले चिनी उत्पादन भइरहेको छैन, तर पनि यहाँ चिनीको अभाव चाहिँ कहिले पनि भएन। भारतले चिनीको एक्सपोर्ट पनि ब्यान गरेको थियो, अहिले भर्खरै मात्रै चिनीको र चावलको एक्सपोर्ट फेरि खोलेको छ। यस्तो स्थितिमा पनि नेपालमा कहिले पनि चिनी र चावल जस्तोको हाहाकार चाहिँ भएको थिएन। हामीले बुझ्नुपर्छ आखिर यो आपूर्ति चाहिँ कहाँबाट भयो, हामीले कहाँबाट यो सामानहरू अहिलेसम्म पाइरहेका थियौँ। यो कतै न कतै चोरीको बाटो भएर मात्रै आइरहेको थियो र हाम्रा उपभोक्ताहरू पारी बजार गएर किन्ने काम गरिरहेका थिए। यसमा सरकारले गम्भीरतापूर्वक यो 30% भन्सार महसुल जुन हामीले चिनीमा लगाएको छौँ यसलाई 15% राख्नै पर्छ भन्ने हाम्रो माग छ। यो सँगसँगै कपडा लत्तामा, सुती कपडा लत्तामा लगाइएको भ्याट र कस्टम यसमा पनि फेरबदल गर्नै पर्छ। हामीले यसमा भ्याट चाहिँ 0% राख्नै पर्छ भन्ने प्रस्ताव राखेका छौँ।
उद्योग संगठन मोरङका अध्यक्ष राकेश सुरानाले विश्वासको वातावरण बनाउन राज्यले उद्योगी व्यवसायीहरूलाई भुक्तानी गर्नुपर्ने छुट सहुलियत, निर्यात अनुदान जस्ता रकमहरू विलम्ब नगरी भुक्तानी गर्नका साथै नीतिगत स्थिरता कायम गर्न माग गर्नुभयो। साथै खुला सिमाना नियमन गर्न र उधारो कारोबारको नियमन र व्यवस्थापनका लागि स्पष्ट कानुन ल्याउनु पर्नेमा उहाँले जोड दिनुभयो।
एउटै हार्मोनिक कोडमा आयात हुने सामानमा दुईटा भन्सार महसुल छ। Harmonic code number 3907 PET chips धागो बनाउने उद्योगले आयात गर्दाखेरि 0 भन्सार महसुल र 0 भ्याट छ भने त्यही पेट चिप्स अन्य उद्योगले आयात गर्दाखेरि 10% भन्सार महसुल र 13% भ्याट लागिरहेको अवस्था छ। कस्तो नीति छ यो? सम्बन्धित उद्योगलाई के प्रोटेक्सन गर्नु पर्यो? राज्यले अरू बाटोबाट प्रोटेक्सन गर्नुपर्छ, तर इन्टरनेसनल रुल्स मान्यताको विपरीत गएर एउटै हार्मोनिक कोडमा गएर कहीँ पनि वर्ल्डमा दुईटा भन्सार महसुल छैन, त्यो हाम्रो मुलुकमा छ। ब्याङ्क वित्तीय संस्थाहरूले दिएको उधारो उठाउन कडा कानुन छ। हामी उद्योगी व्यापारीले त्यही ब्याङ्क वित्तीय संस्थाबाट लिएको ऋण हामीले बजारमा लगानी गरेको छौँ। कुनै पनि उद्योगीले मैले भ्याट आज मैले कुनै सचिवज्यू अलिकति म यो जानकारी, मैले मेरो प्रोडक्ट कुनै एक्स पार्टीलाई बिक्री गरेँ, 13% भ्याट पनि नेपाल सरकारलाई बुझाइसकेँ, तर त्यो पार्टीले मेरो उधारो दिँदैन, म उसलाई उधारो उठाउन यति झन्झटिलो छ। उधारो कानुन यथाशीघ्र ल्याउनुपर्छ।
त्यस्तै उद्योग वाणिज्य महासंघ कोशी प्रदेशका राजस्व समिति संयोजक देवकी नन्दन अग्रवालले उद्योग स्थापनामा लाग्ने वातावरणीय अध्ययन प्रक्रिया सरलीकरण गर्नुपर्ने र वातावरण न्यूनतम मापदण्ड तोकी त्यसअनुसार उद्योगहरूलाई सहजता दिने व्यवस्था हुनुपर्ने बताउनुभयो।
उद्योगी व्यवसायीहरूको वास्तविक समस्यालाई समेत मध्यनजर गरी नीति नियम बनाउनु अत्यन्तै जरुरी छ जस्तो हाम्रो भनाइ छ। कुनै उद्योगको बाई प्रोडक्टलाई अर्को उद्योगले आफ्नो रो मटेरियलको लागि खरिद गर्दा हाम्रो पवनजीले भन्नुभएको कुरा त्यही हो, त्यो कबाडी करलाई जस्तो किसिमले गरेर त्यसलाई कबाडी करको रूपमा कर लिइन्छ, त्यो चाहिँ खारिज हुनुपर्छ। त्यो अर्को उद्योगको लागि त्यो कच्चा पदार्थ हो, कच्चा पदार्थ सरह नै मानिनुपर्छ जस्तो मान्यता छ।
भन्सार विभागका उपमहानिर्देशक जनकराज शर्माले क्रमशः सन्दर्भ सूची मूल्य हटाउनेतर्फ अघि बढेको बताउनुभयो। पहिलो चरणमा सन्दर्भ सूचीमा 20% घटाएको समेत उहाँले जानकारी दिनुभयो।
कुराहरू तपाईँले उठाएकोमा अहिलेको भन्सार प्रशासन अगाडि बढिसकेको पनि छ। जस्तै कारोबार मूल्यलाई मान्यता दिनु पर्यो भन्दा भन्दै तपाईँहरूले के भन्नुहुन्छ भन्दा बिजकलाई मान्यता दिनु पर्यो भन्नुहुन्छ। अलिकति फरक छ, यो कुरा बुझ्नु पर्यो। कारोबार मूल्य भनेको यथार्थ रूपमा तपाईँले तिरेको मूल्य हो, बिल मूल्य हुन पनि सक्छ, अधिकांशमा नहुन पनि सक्छ। तपाईँले कारोबार कतिमा गर्नुभयो त्यसलाई मान्यता दिने हो। यसको क्रक्स भनेको त्यति हो। यही सन्दर्भमा सन्दर्भ मूल्य सूचीको मूल्याङ्कनको कुराहरू साथीहरूले गर्नुभयो। हालै मात्रै भर्खरै एक महिना अगाडि हामीले भन्सार विभागले पहिलो पटक भएको सूचीमा 20% सङ्ख्या घटाइसकेका छौँ। पहिलो चरणमा हामी क्रमशः यो सन्दर्भ सूची मूल्य क्रमशः हामी हटाउनेतर्फ अगाडि बढेका छौँ र यसको विकल्प कुरा निकालेपछि हामी यसलाई रिभोक गर्नेतर्फ अगाडि बढेका छौँ।
मूल्य अभिवृद्धि करलाई बहुदरमा लैजाँदा करको दायरा बढ्ने र राजस्व सङ्कलनमा वृद्धि हुने भएकाले उद्योगीहरूको यो माग जायज भएको आन्तरिक राजस्व विभागका महानिर्देशक मदन दाहालले बताउनुभयो। तर यसका लागि ठूलो तयारी र बृहत अनुसन्धानको आवश्यकता पर्ने उहाँको भनाइ छ।
कर प्रशासनको क्षमता, तपाईँहरू करदाताको क्षमता, एकाउन्टिङको क्षमता, यी सबै कुरालाई विचार गरेर हामीले चाहिँ बहुल दरमा जानुपर्छ। यसमा चाहिँ तपाईँहरूले हेल्प गर्नुपर्छ। यसको लागि हामीले अध्ययन गरौँ, सँगै बसेर अध्ययन गरौँ, कुन कुन आइटममा जान सकिन्छ, कसरी जान सकिन्छ, त्यो एउटा बाटो छ। सँगसँगै के छ भन्दाखेरि कर प्रशासनको हिसाबले भन्नुहुन्छ भने हाम्रो अब सबै आइसिटी बेस भइसकेको छ धेरै कुराहरू, तर पूर्ण रूपमा भएको छैन। हामीले बिजनेस प्रोसेस रिडिजाइन भनेर 54 सालदेखि सुरु गरेको अहिले त्यो सिस्टमलाई चाहिँ नयाँ सिस्टममा लान खोजिरहेको छौँ। त्यसमा चाहिँ सकेसम्म हामीले सबै कुरा सरलीकृत गर्ने, तपाईँहरूले इन्भोइसिङ गर्ने बित्तिकै भिएटीको खातादेखि लिएर सम्पूर्ण कुरा त्यहीँ रेज हुने, फाइलिङ पनि त्यहीँबाट हुने टाइपको हामीले यो डिजाइन गरिरहेको छौँ। त्यो गर्न सकियो भने तपाईँहरूले भन्नुभयो अनुसार बहुल दरमा जान हामीलाई आपत्ति हुन्न, त्यसमा अध्ययन गरौँ, छलफल गरौँ।
अर्थ मन्त्रालयका राजस्व सचिव दिनेश कुमार घिमिरेले उद्योग मैत्री कर नीति निर्माण हुने कुरामा ढुक्क हुन उद्योगीहरूलाई आग्रह गर्नुभयो।
सुगरकै चिनीको जुन कुरा गर्नुभएको छ, आइरन स्केलको कुरा गर्नुभएको छ, त्यो डस्ट होइन, अब यी विषयहरू चाहिँ हामी छलफल गर्छौँ। अर्को चाहिँ अब यो डिटिएस लगायतको यो 72 घन्टे गाडीको पनि विषय उठाउनु भएको छ। प्रदर्शनी स्थल वास्तवमा चाहिन्छ, जुन देशमा हामी जान्छौँ त्यो अब गर्न कति सकिन्छ, अब त्यसमा चाहिँ पार्टनरसिपको मोडलमा गएर छिटो गर्नु सक्यो भने राम्रो हुन्छ। छाला उद्योगको पनि पछि विषय उठाउनु भएको थियो। अब लोड सेडिङको चाहिँ अब सम्भवतः अब अन्त्य भएकै हो। अब यसमा चाहिँ केही टेक्निकल कुराहरू चाहिँ हुनसक्छ, तर अब के भने निरन्तर रूपले उद्योगमा विद्युत सप्लाई हुनुपर्छ, यो जानबुझ आएको।
हालको भन्सार नीति तथा कर प्रणालीमा व्यापक सुधार गर्न जरुरी रहेको उद्योगीहरूको भनाइ छ। जीएसटी बिल र ई-वे बिलको आधारमा भन्सार मूल्याङ्कन गर्नुपर्ने, मूल्य अभिवृद्धि कर दर घटाएर 10% कायम गर्नुपर्ने, करदाताका लागि सेवा सुविधालाई डिजिटल र सहज बनाउन पर्ने उद्योगीहरूको माग छ। त्यस्तै स्थानीय तहबाट निर्यातमुखी उद्योगमा लगाइने कर गैर कानुनी भएको भन्दै त्यसलाई खारेज गर्न उनीहरूले माग गरेका छन्। उद्योगहरूमाझ हुने बायो प्रडक्टको कारोबारलाई कवाडी अन्तर्गत कर लगाउने चलनलाई बन्द गर्नुपर्ने पनि उद्योगीहरूको माग छ।
कार्यक्रम आर्थिक अभियान आजलाई यति नै। आगामी साता आर्थिक क्षेत्रको फरक विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।